कोदोको ऐतिहासिक, सामाजिक, आर्थिक लगायतका महत्व रहेको औल्याउँदै इलाममा पनि प्रथम राष्ट्रिय कोदो दिवस धुमधामका साथ मनाइएको छ। रैथाने बालीको रूपमा रहेको कोदो खेतीलाई प्रोत्साहन र प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय कृषक महासंघ नेपालले कार्यक्रमको आयोजना गरेको थियो। इलामको महभिरमा आयोजना गरिएको कार्यक्रममा 3 जना किसानलाई सम्मान समेत गरिएको छ। नर्मदा राउत, प्रेम बानिया र सन्तोष मोक्तानलाई सम्मान गरिएको हो। कार्यक्रममा इलाम नगरपालिकाका प्रमुख केदार थापा, उपप्रमुख विष्णु दाहाल, राष्ट्रिय कृषक महासंघ नेपालका उपाध्यक्ष गणेश पोखरेल लगायतले कोदो रैथाने बालीको मात्र नभएर यसको महत्व स्वास्थ्यका लागि पनि उत्तिकै रहेको बताउनुभयो। कार्यक्रममा महासंघका जिल्ला अध्यक्ष राम मगर, लोकगायक देवी गौतम लगायतले कोदोको महत्व र यसलाई प्राथमिकता दिनुपर्ने विषयमा चर्चा गर्नुभएको थियो। सामूहिक रूपमा कोदो रोपण गरिएको कार्यक्रममा पञ्चे बाजा बजाएर दिवस मनाइएको थियो।